नमस्ते, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी Mount Field National Park hiking, हामी तिनजना हाइकिङ जान लागिरहेका छौँ। आधी बाटो आइसक्यो, आधी बाटो होइन, अलि अगाडि नै आइसक्यो। अघि चाहिँ एकदम कुहिरो र अँधेरो भएको भएर भिडियो गर्न पाएन, यस्तो कुहिरो लागिरहेछ। हामी ताजमनियाको के भन्छ यो ठाउँलाई दाइ, न्यु नर्फोल्कबाट अलि माथि हामी तिनजना
What's up guys?
दाजुभाइहरू।
Welcome to my brother's channel. Please subscribe, like and don't forget to share.
यहाँ चाहिँ हामी coffee Break. अब तपाईँहरूले अगाडि अगाडि के कसो हुन्छ देख्न सक्नुहुन्छ, अहिले म देखाउँछु। कुहिरो लाएन भने चाहिँ है त हेर्दै गर्नु होला। धन्यवाद। अब हामी यहाँबाट चाहिँ कफी ब्रेक सकियो र हामी हिँड्न लागेका छौँ।
छोडेर गएँ मैले तिमीलाई।
ठिक छ नि त दाइ, उतै गएर भेटौँला। हामी तिनजना अहिले बिहानको 8 बजेको छ। यस्तो कुहिरो लाग्छ, जाडो छ। अब माथि कतिको जाडो हुने हो। अरू अरूहरू पनि अहिले खिच्छु मैले अझै धेरै। हामी हिँड्दैछौँ बाटोमा, अङ्कित भाइ पछाडि, वीर दाई ड्राइभर। अघिसम्म चाहिँ मैले चलाइरहेको थिएँ, अब चाहिँ हाम्रो वीर दाईले चलाउनुहुन्छ। बाटो यस्तो छ अगाडि, अँधेरो कुहिरो लाग्छ ताजमनियाको बाटो। आधी बाटोमा पुगिसक्यो हामी। बाटो यस्तो छ, कुहिरो लागिरहेछ, ढिलो हिँड्ने, सुस्ते सुस्ते चलाइरहेछ, किनभने बाटो एकदम चिप्लो र कुहिरो लागेको कारणले गर्दाखेरि हामी बिस्तारै बिस्तारै हिँडिरहेका छौँ। हाम्रो ड्राइभर हुनुहुन्छ वीर सुब्बा गुरुङ भने पछाडि प्यासेन्जरमा हुनुहुन्छ अङ्कित गुरुङ।
गुरुङ अङ्कित।
हामी चाहिँ यहाँ भिजिटर सेन्टर, तपाईँहरू रसेल फल आउन कोही चाहनुहुन्छ भने यहाँबाट राइट, यो चाहिँ भिजिटर सेन्टर भयो रसेल फलको। पार्किङ यतै छ, तर यहाँ पार्किङको चाहिँ पैसा लाग्छ है। टन्नै नेपालीहरू जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ। अहिले खाली छ, अहिले आज विकेन्ड, अहिले एकछिनमा चाहिँ प्याक हुन्छ पुरै शनिबारको दिन। पार्किङ चाहिँ टन्न छ, तर पास लिनुपर्छ। हो यस्तो पास हुन्छ हो यो यस्तो एक दिनको लिन मन छ भने $40 45 कस्तो त्यस्तो कति लाग्छ। एक वर्षको गर्नुभयो भने चाहिँ $99 1 इयरको, all over in Tasmanian national park होइन त दाइ? त्यसले चाहिँ पुरा सबै ताजमानियाका नेसनल पार्कहरूलाई कभर गर्छ एक वर्ष। अब यहाँबाट चाहिँ हामी माउन्ट फिल्ड नेसनल पार्क, बाटो पनि सानो छ यहाँबाट होइन दाइ? घुम्टी अफ रोड, माथि हिउँ पर्छ कि भन्ने आशा छ।
अब कच्ची बाटो छ।
ल यहाँबाट चाहिँ अफ रोड सुरु। हामी चाहिँ आधी बाटो आइपुग्यो, ट्याक्क यहाँ हिउँ देखियो, हिउँ पर्न सुरु भएछ। अहिले चाहिँ वेदर अलिअलि खुल्दै आइरहेछ, घाम लाग्न थाल्छ। अफ रोड भने अझै सकिएको छैन। 15 मिनट जति भयो होला है दाइ हिँडेको, 15 मिनट जति भयो। यस्तो छ बाटो चाहिँ। यस्तै हिउँ, हामीले यहाँ हिउँ देखेर एकछिन गाडी रोकेर यस्तो छ ढुङ्गै ढुङ्गा हिउँ, चिसो छ बेसरी। अघि चाहिँ घाम लाग्ला जस्तो भएको थियो, सायद मासतिर चाहिँ घाम लाउँछ कि भन्ने आश गर्दै। भाइ कस्तो लागिरह? ठिक छ नि है नि। अब यहाँबाट सिधै माथि अझै 15 मिनट जति।
त्यसपछि फेरि देखाउनेछु तपाईँहरूलाई मैले माथि अझै हिउँ छ कि भन्ने आश गर्दै हामी तिन भाइ लागिन्छ यहाँबाट। होइन दाइ?
हो
पुरा हजुर त मुस्ताङको भोटेहरू जस्तो देखेछ त्यहाँ।
कस्तो देखेछु? ए हो पुरा हो होला। ल ल जाऊँ छिटो,
कस्तो छिटो कहाँ पुग्ने हतार र।
ढिलो हुन्छ नि पछि फेरि मान्छे बढी आइदिन्छ।
ल ल ठ्याक्क हामी पार्किङमा आइपुग्यो यहाँको।
ल गरौँ भन्छ
अब यहाँ गाडी पार्क गरेर लगभग हामी 3 घन्टापछि यहाँ आइन्छ होला। माथि गएर फर्किँदा के गर्दा 3 घन्टा वक। यस्तो चिसो छ, कुहिरो हिउँ शीत सबै। ल यता दुईजना हिरोहरू पनि रेडी भइसकेछ।
को भन्छ?
शीत झरेछ यहाँ। हामी टक्क अब सबै सामान प्याक गरेर झोला सोला होइन दाइ?
हो नि,
यस्तो शीत। अब झोला रेडी बनाउँछु म। झोलामा चाहिँ पानी चिया पनि छ आज, चिया कप। ल एउटा चाहिँ कसो झोलामा राख्ने हो मलाई गरौँ भन्छ। भाइको के छ झोलामा? भाइको झोला रित्तै रहेछ। ल भाइले यो हाल्यो, बाँकी म बोक्न सकिहाल्छु नि।
पर्छ यहाँ यस्तो पानी सित परेपछि माथि हिँड्नु पऱ्यो।
झोला बोकेँ हिँड्यो, मोबाइल हाल्यो। दाइ हजुरको झोला समात्नु। झोला चाहिँ अस्ति नेपाल जाँदाखेरि लेक साइडमा किनेको, दामी छ नि दाइ। नेपाली ब्रान्ड बोकेर हिँड्नुपर्छ। कसको फोन आयो? होइन रहेछ, नेटवर्क छैन यहाँ, नो नेटवर्क।
त्यो पानी पिएपछि मलाई पानी खानै पर्दैन अब। कि कसो हो हजुर?
ए यो फुत्के रहेछ नि त्यहाँ, यो फुत्के रहेछ फेरि मेरो फितालाई मिलाएर कसरी मिलाउँछ यसलाई?
एउटा मान्छे भाइ यार,
माथिबाट यहाँ
माथिबाट हाल। होइन होइन ए भाँच्यो कि अहिले भाँचेछ है,
ला
हेर न भाँचिरहेछ। कसरी भाँच्यो यो?
ठट है, नेपाली ब्रान्ड छ, नेपाली ब्रान्ड भनेको त भाँची।
के छैन आफै गाँठो यसो बाँध्थ्यो न,
अब काम चलाऊ।
अलिक टाइट गर।
अब म यहाँ बोक्छु अनि टाइट गरौँ है। पानी लाने नि त हजुरको।
म लाउँदैन त्यो, कहाँ त्यत्रो गरौँ मिलेछ ल भइहाल्यो।
ल यति भएपछि भइहाल्यो नि मलाई। म यताको मिलाउँछु। ल यति भएपछि भयो। ल तपाईँहरूलाई अब वहीँ गएर भेट्छु मैले है। वहीँ गएर भन्नाले नि अहिले यहीँ एकछिनमा। यो चाहिँ हाम्रो वर्कर रजिस्ट्रेसन भनेछ। यहाँ चाहिँ हामीले साइन इन गर्नुपर्छ। साइन इन अहिले फर्किनुलाई क्लक आउट पनि गर्नु पऱ्यो। म देखाउँछु तपाईँहरूलाई कसरी गर्ने भनेर। भाइ यहाँभित्र हुन्छ बुक, सबै नेसनल पार्कको बुक, एउटा यस्तो बुक जस्तो हुन्छ होइन। बुक त रहेछ, पेन चाहिँ नरहेछ कि हो, पेन्सिल रहेछ। ए मेरो हात छिर्दै यस्तो पेन्सिल यहाँ गयो। यो हिजो अस्ति आउनेहरू होला। ल आज यहाँ आफ्नो नाम लेख्यो, ग्रुप लिडर नेम अरे, मेरो नाम लेखिदिन्छु हिमाल लिडर। अनि यहाँ आफ्नो पोस्ट कोड लेख्यो। अब जस्तै हामी ग्लेनर्की बस्छ नि, ग्लेनर्कीको 7010। अनि कन्ट्याक्ट फोन नम्बर अरू भेहिकल रजिस्ट्रेसन, आफ्नो नम्बर प्लेट लेखे पनि भयो। फोन नम्बर दिन्छु। अनि number of people 3। The route number may be on the map in front of you, if not please describe your route, यो लेखिदिन्छु। स्टार्ट वर्क स्टार्ट डेट आज कति गते हो?
27
होइन 28 होला,
यो 28 रहेछ।
28 भनेपछि आज हामी फर्स्ट रहेछ नि त यहाँको। हामी फर्स्ट ग्रुप 28/06/25। अनि यो वक इन इनर चाहिँ हो, यस्तो वक इन चाहिँ आएपछि तपाईँहरूले भर्नुपर्ने हुनेछ।
त्यो चाहिँ
मलाई जहाँसम्म लाग्छ यो भरेन भने चाहिँ, किनभने मान्छेहरू चाहिँ अब खोज्न आउँछ यहाँ, किन भरेन यहाँ, यतै हरायो कि भनेर होइन। अनि यसलाई भएपछि चाहिँ यहाँ पुट it back, यो लक गरिदिनु, नेक्स्ट अर्को मान्छे आउनेले यहाँ भर्छ। अब यस्तै हो, रेडी, अब ready to walk 3 hours। ठ्याक्क हामी चाहिँ त्यो रजिस्ट्रेसनबाट चाहिँ हिँडिसक्यो। यता चाहिँ दामी लेक छ, तर एकदम चिसो, शीत झरिरहेछ।
दुईजना हिरोहरू यता छ, दुईजना हिरो होइन तिनजना, म पनि हिरो हो नि। क्या नाइस एन्ड क्वाइट। हो माथि डेन्जर हिउँ परिरहेको रहेछ, तर क्यामेराले अलि देखाउँदैन होला। यो लेकलाई के भन्छ अरे दाइ?
Dobson Lake.
Dobson lake. यसलाई चाहिँ डब्सन लेक। अफ रोड हामी लगभग आधी घन्टा कुदायो होला है दाइ। यस्तो दामी छ यो लेक। अलि अलि वेदर अलि यस्तो छ, कुहिरो लगाएको, शीत झरिरहेको छ। दाइ यहाँ फिसिङ गर्ने होइन? तर त्यस्तो सोचेको जस्तै हिउँ चाहिँ नरहेछ यहाँ तल। अस्ति नै पहिलाको पालि आउँदा त डेन्जर थियो क्या, पुरै हिउँै हिउँ हो। यस्तो रुखभरि कस्तो शान्त छ। अब हामी त्यो डाँडा पछाडि कुन डाँडामा जाने त्यो पनि देखेको छैन कि, कुहिरो लाएर हराइन्न होला सायद, होइन दाइ?
हराउँदैन।
कि हराउँछ जस्तो लाउँछ? हराउँछ जस्तो लाग्छ?
लाग्दैन हौ, दुई तिनचोटि आइसक्यो हामी त, एक्सपिरियन्स होइन हामी त।
त्यही त, तर हिँड्न चाहिँ डेन्जर पर्छ है, कस्तो उकालो। रेडी हो नि भाइ? आज चाहिँ हाम्रो अङ्कित भाइको first time, first hiking in Australia होइन भाइ? भाइ पुरा एक्साइटेड थियो, हिजो रातभरि निन्द्रा लागेन अरे। भाइ चाहिँ एकदम एक्साइटेड आज। थाकेको छैन नि यति हिँड्दा त। यो त चाहिँ उहाँमा पनि होइन, यो त कोही मान्छे हामी रहेछ क्या दाइ फर्स्ट। यहाँ यस्तो छ बाटो, अब दो बाटो आयो, अब कता जाने हामी? यता माथि गयो भने त टोइलेट पुग्दो रहेछ। अलिअलि आइस छ, चिप्लो छ बाटो। हामी बिस्तारै केयरफुल हुँदै हिँड्नुपर्छ है दाइ है। दाइ फेरि एकदम डेन्जर मान्छे हो, यस्तो हिँड्दै बित्तिकै ब्याक फ्लिप होइन दाइ?
अनि
आइस हेर्नु न, आइस हेर्नुहोस् साथी हो, यहाँ चिप्ल्यो भने गयो। ए चिप्लो छ है गाइज। दामी रुख आयो त। यो रुखमा त मैले एउटा फोटो नि खिचेको छु पहिला।
म त रुखमाथि चढ्ने भए जाऊ, यहाँ बनाएको छु।
त्यस्तो रुखमाथि चढ्ने काम चाहिँ नगरौँ भयो होइन दाइ? बाटो यस्तै छ। अहिले उता गएर देखाउँछु मैले तपाईँहरूलाई के कसो हुन्छ, कता पुगिन्छ है। धन्यवाद। ल हामी हिँडेको 15 मिनट जति भयो होइन। हामी 9:15 हिँडेको थियो अघिको त्यो रजिस्टर गर्ने ठाउँबाट। लगभग 15 मिनट भयो, 9:30 भयो अहिले। यस्तो दामी ठाउँ आइपुग्यो हामी, तर बाटो यस्तो चिप्लो छ, यस्तो डेन्जर चिप्लो छ होइन, कुनै पनि बेला हामी लोटिन सक्छ होइन दाइ? त्यो हामी सुस्तो सुस्तो जाँदैछ, यस्तो पुरै पानीमा जमेर रहेछ कि आइस आइस यस्तो छ बाटो। ल हेर्नुहोस् हेर्नुहोस्, आइस हिउँ एभ्रिवेयर। ठ्याक्क हामी अब यहाँबाट चाहिँ उकालो सुरु हुन्छ है। उकालो चढ्ने भनेको यहाँ आमामा हिउँ त डेन्जर रहेछ नि यहाँ त, हामी चिप्लिन सकिन्छ है, धेरै चान्सेस छ। ऊ माथिबाट पुरा आइसको पोकाले हान्दैछ हामीलाई। बवाल शीत पनि झरिरहेको छ, शीत हो कि पानी हो, शीतै होला, अलिअलि झरिरहेछ। अनि यी बाटो पुरै हिउँले दुईजना चाहिँ अगाडि पठाइदिएको क्या, तिनीहरू लास्ट सुस्तै हिँड्छ क्या, अनि मैले अगाडि पठाइदिएको तिनीहरूलाई, म चाहिँ यसो अलिअलि भिडियो गर्दै हिँड्छु भनेर। तर दामी छ ठाउँ, तपाईँहरू पनि होबर्ट नजिकै हुनुहुन्छ भने आउनुहोस् घुम्न। यस्तो छ है, यो चाहिँ पुरै रोडै हो क्या, बाटो रोडै हो, तर अफ रोड छ यो चाहिँ। तर अहिले त पुरै हिउँले हिउँ जमेको पुरै। हामी हिँडेको चाहिँ लगभग लगभग 40 मिनट्स जति भइसक्यो।
म चाहिँ माथि उकालो चढ्दैछौँ। अलिअलि थाक्यो भने अलि जिउ त्यातो भयो है। यस्तो छ यहाँको माहौल। हिउँ अहिले त गर्मी भयो, पसिना नै आइरहेछ। अलिअलि थाक्यो, ठाडै उकालो थियो। अनि दुईजना हिरोहरू चाहिँ उहाँ हिँडिरहेछ। हो यस्तोमा हिँड्न चाहिँ अलिक डर लाग्दो रहेछ क्या, यहाँ चाहिँ पुरा चिप्लिँदो रहेछ। आमा यस्तो बाक्लो यहाँ चाहिँ, यहाँ उता भ्यू चाहिँ बवाल देख्थेँ यहाँबाट, तर पुरै ढाक्दैछ कुहिरोले। उता माथि चाहिँ एउटा यस्तो खै के घर छ कि समथिङ के छ, त्यहाँ गएर चिया खाने कुरो हुन्छ। के भेट्यो दुईजनाले? दुईजना चाहिँ पुरा आज एक्साइटेड हुँदै छिट्टो छिट्टो हिँडिरहेछ। यहाँ चाहिँ कसले यस्तो यस्तो बनाएर छोडिदिएछ यहाँ। दामी छ दामी। आइपुग्न लाग्यो अब हामी। आइपुग्यो भन्दा नि अब यहाँबाट अझै 45 मिनट जति हिँड्नुपर्छ होला। अहिले कार पार्कबाट 1 hour 30 minutes walk त्यहाँ पुग्न मात्र। फर्किँदा फर्किँदा पनि त्यस्तै त्यस्तै 3 घन्टा जति हिँड्नुपर्छ भनौँ न, जाँदा आउँदा गरेर। त्यस्तो चाहिँ यहाँ चाहिँ यस्तो सानो यस्तो खै के हो यो मलाई पनि थाहा छैन होइन, तर छ के हो छ। अलि थाकियो अहिले। अहिलेसम्म यस्तो चिसो भएको थियो, अहिले पुरै यहाँ ज्याकेट फुकालिदिउँ जस्तो भइरहेछ। आमामा, अलि वेदर खुलेको भए भए चाहिँ बवाल देख्थ्यो क्या, डेन्जरै देख्थ्यो। एकछिन यहाँ बसिन्छ होला सायद है। त्यसपछि उता अर्को माउन्टेन माउन्ट फिल हेर्न गइन्छ, त्यहाँ पनि वेदर खुलेको भए राम्रो देख्थ्यो वेदर यो भ्यू। तर आजको वेदर यस्तो छ, खै भ्यू देखिँदैन जस्तो छ। के हो यो माउन्ट मेसन ए यो स्की गर्ने ठाउँ रहेछ यहाँ चाहिँ खास, तर अहिले हिउँ चाहिँ खासै छैन नि त स्की गर्ने ठाउँ। यो चाहिँ अफिस रहेछ, टिकट अफिस। यस्तो छ हिउँ यहाँ। वीर दाई भाइ कस्तो लाग्यो त आज? थकै लागेन नि? के थकेला नि यति हिँड्दा नि होइन दाइ? कस्तो भइरहेछ?
एकदम बवाल भएछ भाइ, रमाइलो भइरहेछ।
रमाइलो भयो नि यता फर्किनु नि यार। ठिक छ नि, अलिक गर्मी भयो कि के?
एकदम गरम भएछ, पसिना आएको छ भित्र होइन, के गरम के गरम भएछ।
अँ भ्यू चाहिँ अलिक राम्रोसँग हेर्न पाएन है, अलिक कुहिरो लाग्यो क्या। तर खासै चिसो त नरहेछ है माथि त, अलि धेरै हिँडेको भएर नि होला।
ए यहाँ त्यस्तो चल्न मिल्दो रहेछ नि त,
खै त्यस्तो चन्ने होइन दाइ, त्यस्तो काम गर्ने होइन।
बलियो रहेछ यार।
क्यामेरा छ है यहाँ। यो टोइलेट सोइलेट जानेमा गयो भने त टोइलेट पनि यहीँ रहेछ होइन। तपाईँ यहाँ देख्न सक्नुहुन्छ कि। तर आज कुहिरोले अलि झ्याउ गऱ्यो, नत्र बवाल देख्थ्यो नि यहाँबाट यार। एनिवे अहिले माथि गएर देखाउँछु मैले अझै के के हुन्छ। अझै हामी यहाँबाट लगभग आधी घन्टा 45 मिनट जति हिँड्नुपर्छ होला। बिस्तारै बिस्तारै गइन्छ भिडियो बनाउँदै है त। ल सी you soon. ल हामी चाहिँ अब यो ठाउँलाई चाहिँ एकछिन यहाँ पाँच मिनट जति रेस्ट गऱ्यो। अब यहाँबाट चाहिँ हामी सिधै उकालो लाग्नेछौँ। अब यस्तो छ हिउँ हेर्नुहोस्, यहाँ चाहिँ यस्तो ट्र्याक छ कि हिँड्न एकदम सजिलो। यस्तो तार, यस्तो यस्तो खालको तार पनि हालेको नचिप्लोस् भनेर। दामी छ। अब यस्तै यस्तै ट्र्याकमा हिँड्ने। अब यहाँबाट हावा चल्न सुरु भयो, हावा चल्न सुरु भयो। अब चाहिँ अलिक चिसो हुन्छ कि है। ए भनेको त यति मात्रै रहेछ ट्र्याक त, त्यसपछि त फेरि यहाँ त यस्तै रहेछ नि त। तर अहिले माथि गएपछि आउँछ त्यस्तै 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 ट्र्याकहरूमा हिँड्न पाइन्छ। म देखाउने छु तपाईँहरूलाई है त। हस्, दुईजना हिरोहरू चाहिँ अगाडि पुगिसक्यो। अनि चाहिँ भर्खरै उता छोरीलाई फोन गरेको थिएँ, छोरीसँग बोलेँ एकछिन। धन्न नेटवर्क चाहिँ टिप्दो रहेछ, 4G टिपिरहेको थियो एउटा दुईवटा, त्यस्तो राम्रो चाहिँ होइन। जस काम चलाऊ, एउटा स्टोरी पनि हाल्न भ्याएँ है त। ल सी you soon है त फेरि। ल हामी चाहिँ अलिकता त्यो अघिको ठाउँबाट चाहिँ लगभग 10 मिनट्स वकपछि यहाँबाट चाहिँ यस्तो डेन्जर भ्यू देख्थ्यो होइन। हो यतातिर पुरै दामी देख्थ्यो। यता यहाँ तल चाहिँ खाल्टो छ क्या, यस्तो भिर जस्तो छ। अनि त्यहाँ तल लेकहरू बवाल बवाल छ। तर वेदर
यो त अहिले फर्किने बेलामा आउँछ।
यस्तै हो, विन्टरमा हिँड्ने छ।
हिउँ चाहिँ हेर्न पाइएछ। त हामी अझै उता पनि जाने हो नि होइन दाइ? उता पनि जाने हो नि अझै होइन हामी उता पनि गइन्छ। अब यहाँ चाहिँ हामी यसो टी ब्रेक चिया खाने दाइ
अनि
भाइ, चिया चाहिँ यहाँ झोलामा
माथि गएर खाने
होइन, यहीँ खाँदा यहाँ बस्ने ठाउँ पनि दामी रहेछ। माथि डेन्जर हावा चल्छ क्या उतातिर। अब 5-10 मिनट फेरि यहाँ बसौँ हामी बिस्तारै, हामीलाई हतार छैन,
हिउन पऱ्यो नि, घाम आइदिएन, आइदिएको भए
हामीलाई हतार छैन, बिस्तारै टक्क बस्दै बस्दै घुम्दै जाने। आज भोलि पनि छुट्टी हो, तिन दाजुभाइलाई टक्क।
किन यो माथि मात्रै छ त
यतै यहाँ छ,
ए हो र, खै यहाँ देऊ त भाइ, अफ गरिदेऊ त
मिल्छ। यसमा तातो हुन्छ कि
भयो भयो भयो।
भयो। तिन दाजुभाइलाई चाहिँ तिनवटा कप टक्क। यो चाहिँ अलिक दाइ यो समात्नु त अलिक उडाउनु सक्छ। चिया यस्तो यस्तो कतै हिँडेछ नि, चिया चाहिँ मैले पुरै घरबाट बिहानै उठ्छु चिया बनाउँछु। आज चाहिँ दुईवटा थर्मस लिएर आएको छु किनभने हामी तिनजना छौँ।
हावाले सुनेन होला त यार।
ए केही छैन छोडिदेऊ, तिनजनालाई टक्क। खै उ त्यो कप थाप्नु नि त दाइ,
खाना मेरो पनि पठाउनु।
ल कप थाप्नु। अब 5-10 मिनट
तिमी पनि आउनुहोस्, तिनजना आउनु न, म स्ट्यान्डमा राम्रो राखिदिन्छु।
होइन होइन, उसले त्यहाँ भिडियो खिचिदिँदैछ क्या, त्यही भएर हो कि एकछिन न।
त्यो रेकर्ड भइसकेको छ
खै त्यो कप थाप्नु न,
भन भाइ, के आत्यो यार भयो तिमी यही आउडा मान्छे यार।
यहाँ अलिक चिसो हुन्छ भनेर हो। यता म्यासेज आएको आइछ कसको, त्यो उडाउ लागे।
म थाप्ने
ल यहाँ चिया हजुरले आफ्नै कपमा खान्छ कि यसमा खाने?
यसै खाइदिने, तिनटै मिले मिलेछ नि त। तपाईँ आउनु
राम्रोसँग है, चिसो हुन्छ भनेर हो क्या। अझै अर्को थर्मस पनि छ, अहिले चिया अझै माथि गएर पनि खाने हो। ए अझै तातै छ, बिहान उठेर बनाएको। बिस्कुट पनि खाने भएको छ है। यो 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 चाहिँ यहाँ सक्दियौँ होइन, अनि अर्को चाहिँ उता माथि गएर खाऊँ है। यो पनि सक्दियौँ पाउनु त, थप पुवा यो पुरा भैँसीको दुधको चिया हो यो चाहिँ।
ताजी भइसक्यो, ताजी भइसक्यो।
हजुर ताजो नियन भैँसी। बिस्कुट पनि छ, बिस्कुट पनि खाने भयो। Good day good day mate, good day छ।
होइन होइन, त पछि खाउला चिया।
तर म पानी चिया खान अगाडि पानी चाहिँ खानुपर्छ एकचोटि होइन। दाइको यहाँ आएर न पुरै शीत झरेर। म चाहिँ अब यसो अलिक चिसो चिसो हुन लाग्यो, क्या फुकालेर मैले टोपी पनि हालेँ जस्तो मानेको थिएँ होइन।
टोपी खै त टोपी?
टोपी के यहाँ छ क्या अर्को, ए म चाहिँ यो टोपी लाउँछु।
ए
अलि हावाले हान्यो कि त्यहीँ राखिदिनु नि एकछिन, अलि हावाले हान्यो, चिसो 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 हुन लाग्यो। अब टोपी यसरी लाएर चस्मा ढलक्क ढल्काएर, चस्मा पनि पुरै बाफ बस्यो केही देखेको छैन, नलाम भयो, यता राखिदिउँ एकछिन। चिया खाऊ भाइ अब।
उस त्यो तलको स्ट्यान्ड दिनु त टाइम ल्याप्स गरेर राखिदिउँ भने ठ्याक्क खैदिनु त।
हो खैदेऊ त, अफ गरिदेऊ त त्यो। ल लगभग लगभग अहिलेको चिया खाएको ठाउँबाट हामी 20 मिनट जति हिँडेपछि चाहिँ यस्तो ठाउँ आएछ। दामी हावा चलेछ, यस्तो चिसो छ। भ्यू चाहिँ अलि यो कुहिरोले गर्दा राम्रोसँग देखेको छैन, तर पनि त्यहाँ एउटा लेक रहेछ, दामी दामी लेक छ यहाँ। यता तल पनि राम्रो छ ठाउँ, वेदर राम्रो भयो भने। अन्त वीर दाई मजा आइरहेछ? अङ्कित भाइ मजा आयो? ल हामीहरू चाहिँ अहिले त्यो लेकमा जाने कोसिस गर्दैछौँ है। बाटो चाहिँ यस्तो अप्ठ्यारो, उहाँ दुईजना हिरोहरू चाहिँ उहाँ पुगिसकेछ। बाटो चाहिँ अप्ठ्यारो सजिलो त्यस्तै त हो। उता दामी लेक पनि छ यस्तो। पहिला नै 3 वर्ष होइन 4 वर्ष अगाडि जसो आउने बेलामा हामी उहाँ माथि गएको थियौँ, दामी हिउँ परेको थियो। तर आज चाहिँ त्यता गइँदैन होला, किनभने अहिले कुहिरो लगाएर भ्यू पनि राम्रो देखेको छैन। यस्तो चाहिँ चिसो अप्ठ्यारो छ बाटो, ठ्याक्क गाउँतिर हिँड्ने जस्तो।
कुनै कुनै आइसहरूमा चाहिँ ठ्याक्कै चिप्लिँदो रहेछ कि नमजाले। कता गयो केटाहरू छ, बिस्तारै बिस्तारै जान्छु। ल हेर्नु बाटो यस्तो छ बाटो। अहिले लेकतिर यहाँ चाहिँ लोट्ने सम्भावना धेरै छ। हो यस्तो आइसमा चाहिँ अलि डर हुँदो रहेछ कि, अलिकता चिप्लिँदो रहेछ कि। ल यता ठिक छ। ए पुरै भर्याङ, काठको भर्याङ दामी बनाइदियो रहेछ बाटो चाहिँ। सजिलो छ बाटो, त्यस्तो गाह्रो पनि होइन। अघि नै त्यो सुरुको त्यो बाटो आइसी आइसी भएको थियो नि, हो त्यति बाटो मात्र हो हिँड्न गाह्रो। गाह्रो त के भने उकालो चढ्नुपर्छ, त्यति मात्र हो। त्यसपछि चाहिँ सजिलै छ बाटो। यस्तो यस्तो ढुङ्गाहरू कुनै कुनै चाहिँ चिप्लो हुँदो रहेछ क्या, आइसमा टेकियो नि गयो। कहाँ गयो दुईजना? यता होला, हराए के हो। ए अब यता त भनेको यता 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 हिँड्दैछु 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 म। ल के रहेछ दाइ त्यो? के रहेछ त्यो? हो र यहाँसम्म चाहिँ आइपुग्यौँ हामी जसो तसो। ल लेकको नजिक नजिक छौँ हामी,
पहिला पहिला यहाँ स्कुलहरू हुन्थ्यो।
लेकको नजिक नजिक सानो यस्तो बस्ने ठाउँ हट जस्तो पनि रहेछ। म त्यहाँ पनि जान्छु, म त्यहाँ पनि जानेछु, तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउने नै छु। दुईजना हिरोहरू यहाँ पुरा मलाई कुरेको हो?
होइन, त्यो किन कुर्ने तिमीलाई?
ए म त मलाई कुरेछ कि भनेर नि।
भित्र गएर
के छ यहाँभित्र?
मजाको बिस्तार लगाएको छ होइन, हिटर सिटर पुरा छ भित्र, फ्रिज सिरिज।
यहाँ यस्तो यो त भूत घर जस्तो छ त यार। Roadway hut, welcome to roadway hut. This is an emergency day shelter only, camping is not permitted. Camping is not permitted अरे नि त। ल यहाँबाट हामी निस्केर दाइ के लेकमा जाने हामी? स्योर हो?
तर माथि छैन है खासै के
माथि केही पनि छैन के, माथि जति माथि गयो नि त्यस्तै ऊ हो के, त्यो कुहिरो मात्र लाख भ्यू केही पनि देखेको छैन।
लास्ट
बरु यहाँ आएको बरु अलिक खुल्ला भयो नि त होइन। ल लेकतर्फ लागिँदैछौँ हामी तिन भाइ।
जस्तो ट्र्याकहरूमा फलो गर्दै हिँड्यो भने
यहाँ चाहिँ यस्तो यस्तो हो, यस्तो यस्तो सिग्नल भन्छ नि दाइ त्यसलाई, यस्तो राखिदिएको हुन्छ, त्यो हामीले त्यसलाई फलो गर्दै हिँड्ने हो। खासै गाह्रो छैन, हराइँदैन हो यस्तो। यहाँ ऊ हो त्यस्तोमा त्यसको यसको पछि पछि हिँड्ने हो। के यो केबल कार हो कि के हो? केबल कार
होला, केवल गाडी होला।
यहाँ झुन्डिँदै जाऊँ न।
हुन्छ,
होइन लेक जाने बाटो चाहिँ कता हो? यहाँ जानु मिल्दैन कि हो?
यताबाट
ल ऊ लेक देख्यो हामीले। अझ अलिकता खुल्यो, धेरै होइन अलिकता है त। तपाईँलाई म वहीँ लेकमा गएर देखाउँछु लेक कस्तो छ त भनेर है। ल बाटो चाहिँ यस्तै हो। यो डोरी चाहिँ किन बानेको कुन्नि?
स्की गर्नको लागि हो।
ए यसो गर्नको लागि भन्छ क्या, तर मलाई पनि थाहा छैन के को लागि हो। यत्रो ल यही बाटो रहेछ हामी जाने लेकमा। अहिले म लेकमा पुगेर देखाउँछु। धन्यवाद। ठ्याक्क हामी चाहिँ अघि उता माथि त्यो घर जस्तो थियो नि, त्यहाँबाट लगभग 5-6 मिनट वक गरेपछि त्यो अघि देखाएको लेक आइपुग्न सकिन्छ। यस्तो यस्तो यिनीहरू सबै यो ऊ हो के ट्र्याक जस्तो सिग्नल, हजुरहरूले त्यसलाई फलो गर्दै हिँड्ने हो। ए लेक आयो। यहाँ त म पनि आएको थिएन पहिला, फर्स्ट टाइम आज, फर्स्ट टाइम। आमामा अलि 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 क्लियर हुँदै गएछ यता चाहिँ। अब हामी यहाँ एकछिन बसिन्छ नि त होइन। यस्तै छ, रमाइलो रहेछ, राम्रो छ ठाउँ, सुनसान छ, खै कोही पनि आएको छैन मान्छेहरू त अहिलेसम्म। हुन त हामी थियो फर्स्ट, त्यहाँ दुईवटा गाडी त देखेको थिएँ, तर दुईवटा गाडी चाहिँ तिनीहरू हिजो आएको होला, हिजो आएको यतै क्याम्पिङ गर्दै कतै क्याम्पिङ गरेर बसेछ होला जस्तो लाग्यो। यही हुनसक्छ। दाइ स्विमिङ हान्ने हो कि? दाइ स्विमिङ यहाँ त अलिक तातो पनि रहेछ। हामी चाहिँ लेकमा आइपुग्यौँ दर्शकबिनहरू। तपाईँहरूले अब राम्रोसँग प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ यो लेक। यो लेकको नाम चाहिँ के भन्छ दाइ?
यो सिल तलको त सिल लेक हो, यो चाहिँ के हो भनेर थाहा भएन, सानो छ एकदम एकदम खाने पानी हो नि त।
ल वाउ दामी छ। छेउछेउमा के भन्छ यस्तो हिउँ पनि जमेछ। ए पानी त डेन्जर चिसो होला है।
यहाँ चाहिँ यहाँ गहिरो नै छ कि यहाँ।
ल अब हामी एकछिन यहाँ दाजुभाइहरूसँग एकछिन टाइम स्पेन्ड गरिन्छ है, एकछिन टाइम स्पेन्ड। चिसो हावा। हस् त अहिले भेट्छु है। त्यो अघिको लेकबाट हामी अलिकता माथि 5 मिनट वकमा आएपछि यस्तो एउटा सानो के भन्ने अब यसलाई पुरै जमेछ। धान्छ भाइ?
धानेन धानेन,
धान्दैन, पुरै यो आइस है, पुरै आइस जमेछ, डेन्जर होइन है। हो यता आएर देखाउँछु मैले पुरै। ऊ त्यहाँ तल लेकमा नि जमे रहेछ, तर हामी त्यहाँ जान सकेन, बाटो पाएन। ऊ एउटामा खुट्टा गाड्यो, फुट्यो त।
चरक्कै हुँदो रहेछ।
भिज्यो पुरै?
अँ भिज्न त भिज्यो,
नभिजाउ अहिले त्यत्रो हिँड्न छ अझै। भिजायो चर्के पुरै। दामी है,
यत्रो बाक्लो छैन।
खतरा बाक्लो हो। ए डेन्जर बाक्लो हुँदो रहेछ यार। लगभग हामी यहाँ बसेको चाहिँ 15 मिनट जति भइसक्यो। यस्तो दामी भ्यू छ है लेक। अनि यो देखाउँछु म तपाईँहरूलाई, हेर्नुहोस् यो सब आइस जमेर बसेको पानीमा यस्तो बाक्लो हुँदो रहेछ यो होइन। यो अघि ऊ त्यहाँ भाइले यो झिक्दिएको गरुङमा पनि हो। केटाहरू चाहिँ ऊ त्यता भिडियो बनाउँदैछ, टिकटकर्स टिकटक बनाउँदै। र साथीभाइ दिदीबहिनीहरू, हामी चाहिँ अब यो ठाउँलाई चाहिँ बाई बाई भन्दै अब उता त माथि पनि जान मन थियो, तर त्यो माथि गयो भने चाहिँ भ्यू केही पनि देख्दैन जस्तो लाग्यो। कुहिरो लागिरहेछ अझै पनि। यो ठाउँलाई चाहिँ हामी अब बाई बाई गर्दै अब आस्ते आस्ते हामी चाहिँ ब्याक टु कार पार्क। बिस्तारै जाऊँ है त अब है, बिस्तारै। अब एक ठाउँमा गएर चिया पनि खाइन्छ अझै, एउटा थर्मस त अझै उस छ नि त दाइ, चिया छ नि त।
अब झर्ने बेला एकछिनमा पुगिन्छ।
झर्ने बेला अलि सजिलो त सजिलो हुन्छ। मजा आयो नि भाइ होइन? खतरा खतरा टिकटक बनाएको छु। तपाईँहरूलाई टिकटक हेर्न मन छ भने मलाई टिकटकमा फलो गर्नु होला। आइडी के हो मलाई पनि थाहा छैन फेरि, यसो सर्च गर्दै जानु होला, देख्यो भने लाइक हानिदिनु है त। अनि अलि हावा चल्न लाग्यो यहाँ चाहिँ। यो ठाउँबाट चाहिँ हामी छिटोभन्दा छिटो निस्किनुपर्छ। कति बज्यो? कति बज्यो भाइ?
अहिले घरि स्विच अफ भयो।
11 बज्यो।
11 बजी भयो।
11:10 भनेको हामी कति 9:15 हिँड्यो त्यो कार पार्कबाट, भनेपछि ठ्याक्क 2 घन्टा, 2 घन्टा जति भएछ। 2 घन्टामा तर हामी यहाँ बिस्तारै आयो नि त होइन,
1.5 घन्टा
1.5 घन्टामा त्यो कार पार्कबाट चाहिँ तपाईँहरू चाहिँ सरासर आउनुभयो भने मजाले 1.5 घन्टामा आउनुहुन्छ। तर हामी चाहिँ बिस्तारै टाइम थियो हामीसँग, बस्दै बस्दै गरेर हामीलाई चाहिँ यत्रो टाइम लाग्यो। हामी यहाँ बस्यौँ मलाई लगभग आधी घन्टा त होइन, यहाँ आधी घन्टा बस्यो, फोटोसोटो खिच्यो। अब त्यता गएर फेरि एकछिन बसिन्छ, अनि फेरि तपाईँलाई अहिले चिया खाने ठाउँमा गएर भेट्छु है त। हवस् त, धन्यवाद। हामीहरू चाहिँ लगभग कति कति हिँड्यो दाइ, आधी घन्टा 40 मिनटको हिँडाएपछि हामी यहाँ आइपुगेका छौँ। यहाँबाट तल एउटा लेक देखाउँछु मैले तपाईँहरूलाई। यहाँबाट ऊ त्यो लेक, ओ यता कता छ हाम्रो गाडी, हामी चाहिँ वहाँ पुग्ने। अब यहाँबाट त हामीलाई धेरै टाइम लाग्दैन होला। ओ म जुम गरेर देखाइदिन्छु, जुम पनि नमिल्दो रहेछ धेरै। ओ हो त्यहाँ पुग्ने हामी अब। त्यहाँ पुगेर चिया खानु पर्ला, यतै खाने भनेको थियो के अरे, तर हाम्रो ठुलो दाइले गर्दाखेरि तलै खाने भन्यो। अब यहाँबाट अघि यही उकालो चढ्दै आएको थियो नि, अब ओह्रालो झर्दै जाने हामी। अहिले अलि क्लियर हुँदैछ वेदर। यता चाहिँ दामी जम्यो मान्छेहरू चाहिँ हामीले दुईजना नेपाली भेटेको थियो अघि, दुईजना नेपाली र अनि एकजना चाहिँ यहीँको खैरे एक्लै सिङ्गल हिँडिरहेको थियो। अनि हामी चाहिँ फर्क्यौँ के अरे, उनीहरू जाँदैछ है। त्यही छ। अलि न्यानो न्यानो भयो अहिले चाहिँ, घाम लाग्छ। अब धेरै बेर छैन। गाडीमा वहाँ पार्कमा पुगेपछि चाहिँ यसो चिया खानु पर्ला, अनि निस्किनुपर्छ है त। तपाईँहरू पनि होबर्ट नजिकै बस्नुहुन्छ भने आउनुहोस् यो ठाउँ। अहिले जुन जुलाईमा चाहिँ यस्तै तपाईँलाई हिउँहेलो मनपर्छ भने जुन जुलाईतिर आउनुहोस्, राम्रो छ। त भ्यू चाहिँ खासै हेर्न पाएन, जाडोमा आयो भने चाहिँ त्यो कुहिरो लाउँछ यताउता, हावा चलिरहेको थियो। त्यो लेकमा चाहिँ दामी थियो अघि, लेकमा बस्ने बेलासम्म चाहिँ खासै हावा लागेन, ठिक्क न्यानो न्यानै थियो, त्यस्तो चिसो थिएन। अहिले पनि खासै त्यस्तो चिसो त छैन, घाम लागिरहेको छ। तर अघि नै सुरुमा आउँदा त आमामा घाम त के भन्छ अरे, हावा त डेन्जर लागेको थियो नि त। अब यही ओह्रालो झर्दै हामी जानुपर्ने हुनेछ। दुईजना हिरोहरू उहाँ अगाडि हिँड्दैछ लखर लखर। अहिले उता कार पार्कमा गएर भेटौँ है त। हामी चाहिँ त्यो अघि नै मैले माथिबाट देखाएको थिएँ नि तपाईँलाई ठाउँ, सायद उहाँ माथि होला है, उ त्यो डाँडामा देखाएको त्यो लेक। हामी यहाँ तल आइपुग्यो। त्यहाँबाट लगभग 15 मिनट्सको वकपछि अब हामी यहाँबाट सिधै जाँदैछौँ। अब आइपुग्यो, 2-3 मिनट होला, यहीँ नजिकै छ। यस्तो राम्रो ठाउँ छ। यसलाई चाहिँ डब्सन लेक भन्छ, यो भन्छ डब्सन लेक भन्छ यसलाई। ठ्याक्कै यहीँ कार पार्कबाट 1 मिनट पनि लाग्दैन। यता माथि गयो कार पार्क। यता अर्को हिरो चाहिँ यहाँ आएर पुरा पोज दिएर बसेर, ए अर्को हिरो पनि यहाँ रहेछ। म आजभन्दा 1 वर्ष पछाडि अगाडि पनि आएको थिएँ यहाँ मेरो फ्यामिलीसँग। यहाँ त्यति बेला चाहिँ डेन्जर हिउँ परेको थियो। यताभरि हिउँ हिउँ थियो होइन, यता नि परेको थियो होला हिजो राति, तर अहिले घाम लगाएर पग्लिसक्यो। अहिले बल्ल आकाश पनि निलो निलो हुँदै गयो। देख्न सक्नुहुन्छ मलाई तपाईँहरूले। आउनु जाऊँ कार पार्क। अनि अब त्यो अघि साइन इन गरेको ठाउँमा हामीले साइन आउट पनि गर्नुपर्छ। त्यो अस्ति 1 महिना अगाडि वीर दाई र म उता अर्को यस्तै हाइकिङ गर्थ्यो, साइन इन चाहिँ गरियो, फर्किनु साइन आउट चाहिँ गर्न बिर्सिएछ। खासै फरक त नपर्ने रहेछ, तर पनि गरिदिउँ होइन है। अहिले त गाडीहरू पनि टन्नै भइसकेछ है, भएछ।
सानो
साइन आउट दाइ हजुरले साइन आउट गरिदिनु है, साइन आउट गरिदिनु।
मान्छे
पनि हुनुहुन्छ। अघि चाहिँ मैले साइन इन गरेँ भने अहिले चाहिँ हाम्रो वीर दाइले, मिस्टर वीर सुब्बा गुरुङले साइन आउट गर्न जान लागिरहनु भएको छ। ब्रो कमन, यस्तै साइन आउट चाहिँ गरेर छोडिदिनुपर्छ। यो चाहिँ एभ्री नेसनल पार्कमा हुन्छ नि त यस्तो। यस्तोलाई चाहिँ के भन्छ? ए वकर कता गयो? ए वकर रजिस्ट्रेसन। यहाँ चाहिँ हामीले sign in sign out. Don't forget that Himal.
त्यो हिमाल होइन, त्यो हिमाल।
Yes, how many people went there so far? धेरै नगरेछ है
1 2 3 4 पाँचवटा पाँचवटा
तपाईँको नेपालीहरूले त नामै नलेखेको रहेछ, तिनीहरूलाई ठटाउनु पर्छ।
लेखेको छैन तिनीहरूले। अच्छा 29 होइन,
28 28 अघि मैले के त्यहाँ 28 लेखेको होइन?
हजुर 28 हो कि 28? मान्छेले यहाँ 28 लेखेको छ त यहाँ।
कमन ब्रो, 28 लेख्नु न।
के
ल यति गरेपछि भ्याइयो। अब भाइ कस्तो लाग्यो त आजको फर्स्ट हाइकिङ इन अस्ट्रेलिया?
मजा भयो दाइ।
हो थाक्यौ?
अँ ठिकै।
भाइको चाहिँ फर्स्ट टाइम थियो आज हाइकिङ। यो दाइ र म चाहिँ गइरहेको हुन्थ्यो, हामी चाहिँ कता कता गइरहेको हुन्छ नि दाइ। खै अब नेक्स्ट टाइम चाहिँ बेन लेमन भन्ने ठाउँ चाहिँ जाने प्लान गर्दैछौँ। बेन लेमन चाहिँ होबर्टबाट लगभग 3-3.5 घन्टाको ड्राइभ, अनि त्यसपछि त्यहाँबाट अर्को गाडी लिनुपर्छ होइन।
ग्रुपमा कता बस्यो
त्यही अब मिलेसम्म चाहिँ हामीलाई यो जुलाईमा जाने प्लान हो। जुलाईपछि उता गयो भने जुलाईमा अलिक चिसो हिउँ पर्छ, त्यहाँ चाहिँ स्कीहरू गर्न मिल्छ नि दाइ। ल गाडी पनि यहाँ आइपुग्यो पार्कमा, गाडी ध्वस्त भयो। अब आज गएर चिटिक्क धुनुपर्छ, अब चिया खाने कुरो हुन्छ। बिर्जा हजुरलाई चाहिँ कस्तो लाग्यो त आजको?
बवाल भाइ यार, मजा आयो भाइ।
मजा आयो नि? चापी हरायो कि हो?
तर पहिला पनि आएको भएर हामी अलि धेरै नै प्रेडिक्टेबल थियो, तर ठिकै भयो,
रमाइलो भयो होइन?
रमाइलो भयो भाइ।
माथि लेकमा चाहिँ रमाइलो भयो क्या धेरै बेरसम्म चाहिँ। दाइले चाहिँ टिकटक पनि बनायो, दाइलाई टिकटकमा फलो गर्नु होला। के छ अरे टिकटकको नाम?
छैन मेरो केटी उता यहाँ छोडिसक्यो आजकल।
वीर सुब्बा गुरुङ। छोड्ने
छापी
चिया खामै
हुन्छ,
चिया गरमका बन्दोबस्त गरौँ भाइ। अब चाहिँ यहाँ एकछिन 10 मिनट जति भुलेर हामी घर जान्छौँ, नत्र बुढीले मार्छ घर ढिलो भयो भने है त। ल अब चाहिँ हामी घर जान लागिरहेछौँ। यो गाडी तताउँदैछ एउटा हिरोले, टक्क यो ठाउँलाई गुड बाई भन्दै अब हामी बाटोमा केही कसो भयो भने चाहिँ म खिच्छु, होइन भने चाहिँ एकैचोटि घर गएर देखाउँछु है त तपाईँहरूलाई है। ल म यता वीर ब्रो हुनुहुन्छ हाम्रो ड्राइभर दाइ, ठिक छ नि?
ठिक छ यार भाइ।
अङ्कित दाइ पछाडि गएर बसिसक्यो, अब म पनि बस्छु। गाडीको हालत चाहिँ म देखाउँछु है, यहाँ के लेखेको छु मैले गाडीमा। गाडीको हालत चाहिँ ध्वस्तै छ। मैले चाहिँ यहाँ यस्तो गर्दैछु कि नेपाल। त्यही हो, अब जानुपर्छ घर। ठ्याक्क हामी अलि 12:30 भयो, हामी 9:15 हिँडेको थियौँ यहाँबाट भने हामी अघि 12:15 चाहिँ यहाँ कार पार्कमा आयो भने चाहिँ 3 घन्टा, 3 घन्टा आउजाउ। तर हामी चाहिँ धेरै भुल्यो नि त होइन, धेरै भुल्यो, अनि त्यही कारणले गर्दाखेरि हामीलाई 3 घन्टा लाग्यो। नत्र तपाईँहरू आउनु एक्लै एक्लै पनि आउन सक्नुहुन्छ, दुईजना तिनजना फ्यामिलीसँग आउनु भयो भने टाइम लाग्छ, तर एक्लै सुनिश्चित हिँड्न सक्नुहुन्छ नि तपाईँहरू। 1.5 घन्टामा माथि पुगेर आउन सक्नुहुन्छ है त। ल अब अहिले उ त्यता गएर भेटौँला, कतै बाटोतिर केही भयो भने म खिचिहाल्छु, होइन भने घरमा गएर है दाइ। ठिक छ नि?
हुन्छ, ओके ठिक छ, ओके रेडी।
थाकेको छैन? गाडी चलाउनु रेडी हो? सक्छ?
यस, किन नसक्नु,
दाइ चाहिँ खतरा ड्राइभर, जति पनि चलाइन्छ गाडी। अब मलाई त्यस्तै मान्छे चाहिएको।
नन स्टप।
भाइ चाहिँ पुरा प्यासेन्जर सिटमा मक्क पर्दै बसिरह। ल त साथीभाइहरू अहिले एकछिनमा भेटौँला है त, बाई बाई। ल हामी चाहिँ अलि टाढै आइपुग्यौँ है, आधा बाटो आइसक्यो। यस्तो दामी घाम लागिरहेको छ यहाँ, सिधा बाटो आनन्दले, यता फार्म उता फार्म होइन त दाइ।
बोइजहरूको पारा यस्तो छ यहाँ। त गाडी चलाउने मान्छेलाई डिस्टर्ब नगरौँ। भाइ यता छ, म यता छु। अब अहिले ठ्याक्क 1:05 गयो, 2 बजीसम्म घर पुगिन्छ होला सायद है। ल यस्तै छ बाटोहरू चाहिँ, घरमै गएर भेटौँला अब। सी you. उठ्छ है स्ट्रेट बाटोमा, छेउछेउमा फार्म र सानो ठाउँ आइपुग्यो हामी। यो ठाउँको नाम चाहिँ बुसी पार्क। हेर्दाखेरि रमाइलो छ, नाइस एन्ड क्वाइट, दामी दामी। यता पनि पुरै बनाएर रहेछ कि यो नयाँ होइन। यता चाहिँ के को फार्म छ, के को हामीलाई पनि थाहा छैन। मान्छेहरू बल्ल घुम्न निस्केछ, दामी घाम लाग्यो नि त। न्यु नर्फोल्क आइपुग्न लाग्यो हामी। यतातिर झन् दामी, झन् यता आयो झन् राम्रो वेदर हुँदै गइरहेको छ। यता फार्ममा काम गरिराख्नु भएको छ अङ्कल बाजेहरू। दामी छ, दामी दामी वेदर दामी। यतातिर फेरि छुट्टै रमाइलो छ क्या होइन, कस्तो हो यस्तो घाम लागेर दामी देख्छ कि यो ठाउँ। पहिला आजभन्दा 4-5 वर्ष अगाडि यो बाटोमा दिनदिनै हिँडिन्थ्यो, दिनदिनै के, हप्तामा 5 दिन।
ए आयो
ल यो पुल, नयाँ पुलमा चाहिँ हाम्रो फर्स्ट टाइम है, म चाहिँ फर्स्ट टाइम हो यो पुलमा हिँडेको। एक महिना नै भएको छैन खोलेको। माथि माउन्ट वेलिङटन देखेछ, तर यो क्यामेराले चाहिँ देखाएको छैन होला। फर्स्ट टाइम यो पुलमा। यस्तो छ भाइ सुतै यो। दाइ कस्तो भयो त आजको टुर, हाम्रो हाइकिङ रमाइलो भयो है?
रमाइलो रमाइलो, सर्ट एन्ड सिम्पल.
पहिला पहिला चाहिँ हामी चाहिँ दाइ र म चाहिँ गइरहेको हुन्छ। भाइको चाहिँ फर्स्ट टाइम हामीसँग, भाइ चाहिँ अब न्यू मेम्बर थपियो हाम्रो ग्रुपमा। पहिला चाहिँ हामी सुप्रिम भन्ने साथी थियो, सुप्रिम गुरुङ थियो एकजना, ऊ चाहिँ हामीलाई छोडेर गयो। सुप्रिम यदि तिमीले यो भिडियो हेरेछ भने चाहिँ यो होइन, के भन्ने सुप्रिमलाई दाइ, के भन्ने सुप्रिमलाई?
भन्ने we are missing you. Come back if you come back if you if possible.
सुन्यौ नि? ल यस्तै छ आजको यो। पहिला पहिला चाहिँ सुप्रिम पनि हुन्थ्यो हामीसँग, सुप्रिम हामी तिनजना भएर गइरहेको हुन्थ्यो के अरे बेला बेलामा चाहिँ, तर आज सुप्रिम भएन, सुप्रिम चाहिँ हामीलाई छोडेर गयो। यस्तो छ अब अगाडि पुल कटिसक्यो हामी, पुल कटेर हामी अब हाम्रो घरतर्फ लागिँदै, अब यहाँबाट धेरै टाइम लाग्दैन, 10 मिनट्स होइन दाइ, 10 मिनट्समा चाहिँ हामी आफ्नो घर भइन्छ। घरमै गएर भेटौँला अब, बिचमा चाहिँ के खिच्ने खिच्दैन होला। ल ल अब हाम्रो वीर ब्रोको घर पनि आइपुग्न लाग्यो,
Yes.
यहाँबाट 20 सेकेन्ड उता हो घर। ल अब एकजनालाई चाहिँ बाई बाई भन्ने बेला आयो, बाई बाई भन्ने बेला आयो होइन वीर दाइ?
हो,
गइन्छ घर, के छ त घर गएर के भने सुत्ने हो?
घर गइन्छ, घर गएर नुहाउने, चिटिक्क लगाएर अनि एकछिन मुभी हेर्ने,
ठिक छ, ल आयो
ए सुत्ने मेरो घर
वीर ब्रोको घर आयो।
चाहिँ अलिक बाटो चाहिँ अलिक
अनि अब चाहिँ म चाहिँ ड्राइभर हुनुपर्छ अब, हो नि त।
ओके छ त। आजको हाम्रो भ्रमण सकियो।
आजको लागि सक्यो, अब नेक्स्ट टाइम कता जाने भन्ने प्लान गराउनुपर्छ अब है।
ओके छ त।
ल त
ल
ल वीर ब्रोको घर आयो हामी। वीर ब्रोलाई यहाँ छोडेर अनि हामी पनि घर जानु पर्यो।
घर फर्किँदा चाहिँ कस्तो राम्रो घाम लागेको छ।
ल सामान झिक्नु, केही त छोडेको छैन नि, छोड्यो नि के भएर मैले हेरिदिइहाल्छु होइन।
सामान झिक्यो। ल भाइ ल ल
ल thank you दाइ, thank you for your company.
No worries bye. Next time see you in the next hour in our next vlog.
ठिक छ, ल ल बाई बाई है, ल सी you.
Bye bye. ल भाइ, ल ल
ल अब चाहिँ मैले कुदाउँछु। वीर दाइ फोन छ यहाँ, यहाँ फोन छोडिछ वीर दाइले। यस्तो छ मान्छे।
मैले फोनै छाडेछु। ओके छ त।
ल दाइ।
ल अब हामी पनि घरतिर जाऊँ होइन भाइ। ल अब चाहिँ म कुदाउँछु है त गाडी। ठ्याक्क हामी पनि घर आइयो। अब के गर्ने अब, घर घर नुहाइ धुवाइ बिस्तारै जानुपर्ने हुन्छ घरभित्र चाहिँ। छोरी सुतिरहेछ। सबै सामान झिक्यो भाइ। ल ए यो पनि फालिदिनु पऱ्यो। ल होम स्विट होम। गाडी चाहिँ यस्तो भएछ, अहिले धुन जान्छु म, अहिले भ्याएपछि धुन जान्छु। Home sweet home.